खोलाको मित हो माझी होइन। अनि हामी जाँदा, अनि तिमी कति वर्ष भयो भन त?
म 14।
14। कतिमा पढ्छ अहिले?
7।
7मा। यो तामाकोशीमा हामी नुहाउन प्लस माछा मार्न पनि गएको। खासमा माछा मार्ने कति यो खोला पार गर्न सक्छौ? खेलेर सक्छौ? आम्मामा, यत्रो तामाकोशी कहाँ छ?
त्यो डाँडा त्यो ठ्याक्कै त्यो कटेवा छ त्यहीँनिर पानी।
हेलो हेलो खान्छ? सेट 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 सेट। ल ल ल भन्छ। यहाँ केही अलिकति गडबड भएको हो।
जेल चाहिँ फुर्ती गर्छ त्यहाँनिर।
के खोला रे अहिले हामी जान आँटेको?
तामाकोशी।
तामाकोशी खोलामा हामी अब नुहाउन जान आँट्छौँ। मोहन सर पनि हुन्छ यहाँ। अनि कान्छाले हामीलाई बाटो देखाउँछ बाटो है। ल जाउँ त। गाई चाहिँ हामी लाग्यौँ है तामाकोशीमा नुहाउनलाई। हामीलाई गाइड गर्दैछ भाइ। भाइको नाम के पो?
रोहित।
रोहित। रोहित माझी हो यहाँको, एकदमै खोलाको मित हो माझी होइन। अनि हामी जाँदैछौँ, हेरौँ। धेरै भयो स्विमिङ नगरेको चाहिँ, अब आज हामी गर्दैछौँ, कस्तो हुन्छ हेरौँ। अनि तिमी कति वर्ष भयो भन त?
म 14।
14। कतिमा पढ्छ अहिले?
7।
7मा। ऊ 14 वर्षको भयो कान्छा, 7मा पढ्छ। अनि उसले चाहिँ एकदमै हामीलाई राम्रो गाइड गरिरहेको छ अहिले। अनि यो तामाकोशीमा हामी नुहाउन प्लस माछा मार्न पनि गएको। खासमा माछा मार्ने टोली चाहिँ अघि गएन भाइ कान्छा? माछा मार्ने टोली चाहिँ अघि गएन?
अघि
माछा मार्ने गइसक्यो अघि माथि।
मान्छे नगएर छेन जानुभयो, आउँदै हुनुहुन्छ।
नवराजी जानुभएको छैन, आउँदै हुन्छ उहाँहरू, आउँदै हुन्छ। हामी चाहिँ अब जाँदैछौँ, हेरौँ माछा कति मर्छ। अनि त्यो माछा मरेको तपाईँहरूलाई हामी अझै देखाउँछ। अनि हामी हल्का नुहाएको पनि तपाईँहरूलाई देखाउँछ होइन? होइन हो नि, हो किन भन त? यो तामाकोशी हजुर, तामाकोशी पारी देख्दै गरेको यो तामाकोशी हो। अनि यसको किनारमै बसेको छौँ हामी चाहिँ, यो कान्छाहरूको घरमा बसेको छौँ होइन कान्छा? अनि हामी त्यहीँनिर काम गर्छौँ, कान्छाहरूकै बसेर अहिले काम गर्दैछौँ। अनि हेरौँ, यस मजा आउँछ भन्ने लागिरहेको छ अहिले स्विमिङ गर्न होइन कान्छा? तिमी कति यो खोला पार गर्न सक्छौ खेलेर? सक्छौ? आम्मामा, यत्रो तामाकोशी कान्छाले अब पुरै तार्छ अरे पौडी खेलेर वार पार गर्छ अरे भनेपछि स्टामिना त खत्रै रहेछ नि कान्छा। म चाहिँ सक्दिनँ होला यहाँ तार्नु चाहिँ, धेरै भयो नखेलेको। जस अलिअलि छेउछेउमा खेल्ने कोसिस चाहिँ गर्छु आज। हेरौँ कुन स्कुलमा पढ्छ?
तामाकोशी English boarding,
तामाकोशी स्कुलै नाम? तामाकोशी के?
Tamakoshi English boarding school.
Tamakoshi English boarding school. Okay.
हस्पिटलको पनि नाम छ तामाकोशी।
हस्पिटलको नाम तामाकोशी नै छ? अरे ल ल ल, के यहाँनिर चाहिँ के भएर कान्छा?
पोखरीबाट पानी।
पोखरीबाट के भएर मन छ हो? पानी त राम्रो छ नि, सफा छ।
यो इनारको पानी
यिनीहरूको पानी हो यो?
पोखरीमा हाल्छौँ, पोखरीबाट
ए पोखरीमा हालेर अनि लागेको हुन त खोलाकै पानी होला नि त होइन?
कुस छेउबाट तानेर यहाँ ऊ त्यो डाँडा त्यो ठ्याक्कै त्यो कटेवा छ त्यहीँनिरको पानी।
पैसाबाट त्यहीँनिर पानी हो। जाँदैछु। यहाँ चाहिँ एकदमै सिँचाइ राम्रो छ, यहाँनिर खेतीपाती राम्रो छ है, यहाँनिर एकदम हरियो। अनि यो मकैहरू भर्खर हुर्किँदै रहेछ, यस राम्रो छ, पानी राम्रो छ यस खोलाको किनारमा एकदमै राम्रो।
नवराज।
हेलो हेलो हेलो, माथि एकदमै माछा मार्न पुरा प्रो हो उहाँ चाहिँ।
आउँदै हुन्छ, प्रो हुनुहुन्छ। अब उहाँको कुन तरिकाले माछा मार्छ हेरौँ हामी। उहाँले के हातमा बोकेर ल्याउँदै हुन्छ, सायद मलाई लाग्छ उहाँले जाल लिएर आउँदै हुनुहुन्छ। जालले मार्नु, जाल होइन के हो, के हो, छुट्टा, छुट्टा भन्ने उहाँले छुट्टाबाट मार्नु हुँदैछ।
जाला छुट्टा छुट्टा
आउँदै हुनुहुन्छ, एक्लै पो आउनुभएछ। हामी ऊ माथिको त्यो घर होइन, उ त्यो घरमा होइन बसेको खान्छ। ए त्यहाँदेखि अझै माथि होइन, त्यहाँदेखि उता हामी बस्छौँ।
अलिकति तल
ओके, यहाँ हाम्रो मोहन सर पानी खेलाउँदै होइन, हाँस्छ खान्छ हाँस्छ। एक्लै आउनुभयो त अनि?
भ्याइन्छ, एक्लै भ्याइन्छ।
हजुर, ए भ्याइन्छ एक्लै? भ्याइनु सकिन्छ? ए ओके ल, हामी पनि हेल्प गर्छौँ नि।
मेरो टोनेलाई हेर्नु नि,
यो तपाईँको हो? ए यो उहाँको टनल,
मेरो खेतको
यो खेत तपाईँकै हो?
पानी झरेदेखि लिएर त्यो कोदो जस्तो देखिन्छ नि, यो त्यहाँसम्म मेरो
अँ हजुर हजुर। ए यो उहाँकै खेत हो। उहाँले यहाँनिर
4-5 रोपनी
4-5 रोपनी रहेछ उहाँको।
है।
हामी अब जाँदैछौँ माछा मार्नु। उहाँ एकदमै योहरू माछा बोक्ने झोला, त्यो माछा मार्ने यो, यसको नाम के हो त्यो माछा मारेको? हजुर हजुर, जाबी राइट।
जाबी जाबी
अब हेर्नुहोस्, अब हाम्रो माछा मारे आज
लाइभ हो,
लाइभ होइन, भरे युट्युबमा म हाल्छु।
आफ्नै युट्युब च्यानल छ तपाईँको?
अँ छ, भर्खर बनाएको माछा मार्ने त्यो होइन खान्छ।
माछा बोक्ने
Set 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 set,
के देखाउनुहुन्छ?
त्यो मकै बारी नै बारी गयौँ है हजुर हामी त माछा मार्न।
यो चाहिँ मेरो निजी मकै बारी हो,
तपाईँको निजी हो? ओहो, अनि के पानी नै छैन झन्?
सानो
यस्तै भइरहेको थियो।
उहाँले पानी नहालेर यता यता हरियो छ, यता यस्तो बनाउनु भयो।
यहाँ चाहिँ लसुन थियो, अनि यो पछि सारेको मकै हो,
ए अँ सारेको त्यही भएर यस्तो भयो। तर केही छैन, हुर्किँदैछ,
झिक्ने छ यो।
हरियो हुन्छ पनि यस्तै।
बारी यहाँदेखि लिएर ठ्याक्कै कोस्टामा।
हजुर ओके,
रोग लाग्यो, रोग लाग्यो।
खान्छ ठिक छौ? हामी गयौँ है हजुर।
त्यो नुहाउनु लाग्यो मोटे त होइन त, होइन ठिकै छ भाइ। कति
झ्याप्प अब कहाँ हान्नु हामी चाहिँ
हो, कतिको माछा मारेको छ नि? अब हामी यो त यहाँ सिलाउनु पर्ने छ है।
है। यहाँ हेर्नुहोस् है, त्यो ट्युबमा बसेर मजाले माछा मार्दै हुन्छ।
उडी नै लानुपर्छ।
मोहन सर, हामी पनि मार्ने होइन माछा?
मार्ने नि, कस्तो दामी।
ओहो है,
अब
यहाँ दामी रहेछ नि यो ठाउँ त यार, डाँडा त यार गजब पो रहेछ।
डेढ भन्दा त डेढले 5-7 वटा मार्ने दुईवटा।
यहाँ हाम्रो अब
निशान पनि आएको छ,
उहाँले माछा मार्नलाई तयारी हुँदै हुन्छ।
कुल दिसन है।
मेरो ट्युब बना खुट्टा कता हो कता गाँठो गाँठो परेछ, गाँठो खै गाँठे ल गाँठो
गाँठो पऱ्यो क्या नै।
कता गाडी किन्ने ऊ निकाल्छ बोक्ने।
माछा निकाल्यो है, ठुलै पो निकाल्यो क्या हो।
बोल्ने हो। त्यसो भए उसले आज ढुक्क पारेको
भनेपछि ट्युबमा बसेर कस्तो मजाले माछा मार्दैछ। हाम्रो पनि अब यहाँ हुँदैछ।
अर्को निकाल, अर्को निकाल।
छ।
अर्को पनि निकाल्यो। अरे
ओइ के हो यार, भोलिदेखि चाहिँ नन स्टप माछा मार्नुपर्छ।
नुहाउने हो,
नुहाउने हो।
सुरु भएन हजुर माछा यो। अब यसरी यसरी फिजाउनु पर्छ है माछा, सिकिराख्नु हजुरहरू पनि काम लाग्छ होइन।
हो।
अन्त यो यसरी फिजाउने हो। माथि भाइले कान्छाले चट्ट लाँदैछ,
ओइ कहाँ गएको यार, यता छेउतिर आइज नि यार।
अनि यहाँनिर यसरी फिजाउने। यो तरिका पनि एउटा राम्रो। यो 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 के जाल भन्छ पो हजुर?
यार
यहाँ पो माछा मरेको छ क्या?
दुई पो मारेर राखेको छ है,
अरे बापरे, यहाँ माछा यसरी पक्रेर यहाँ मारिसकेको रहेछ है माछा।
दुई माछा।
मारिसकेको छ मोहन मोहन सर खतरा छ है कोसी, तामाकोशी खतरा छ होइन? नुहाइदिनु पर्छ है तामाकोशीमा आएर त एक चुपुल्की हान्नुपर्छ, डुबुल्की मार्नु। यहाँ केही अलिकति गडबड भएको अवस्था,
यहाँ फाटेको अवस्था, अब यसलाई सिलाएको अवस्था अहिले
फाटेकै अवस्था। सिलाउँदै हुनुहुन्छ फाटेर यहाँनिर उहाँले। हेर्नुहोस् न झोला चाहिँ फेरि माछा हाल्ने झोला कस्तो स्टाइलले बोक्नु भएको छ। झोला बोक्ने तरिका यहाँ थोरै फाटेर यहाँ अलिकति टाइम लाग्ने भयो।
हामी यसलाई मर्मत समार गर्दैछौँ।
अहिले माछा राम्रो राम्रो फेला पर्छ यहाँनिर, मर्मत चाहिँ हुँदैछ। आउँदै हुनुहुन्छ ट्युबमा खेल्दै खेल्दै सही तरिकाले। यो एउटा ट्युबमा बसेर माछा मार्ने तरिकै हो पनि, जाल हालेर यसरी ट्युबमा घुम्दै घुम्दै चट्ट। ल ल ल हुन्छ लाग्यो है अब भोटे कोसी पारी।
आउँछ।
Hello Dhruva sir, hello Dhruva sir.
सेफली पुग्यो है।
जेल मात्र
जेल चाहिँ फुर्ती गर्छ त्यहाँ नि होइन।
थिएन आजको माछा। ओहो
पुरै यहाँको लोकल असला हो
लोक असला, असला र के हो यो? त्यो असला,
यो असला होइन।
यो चाहिँ अर्कै होइन,
यो एउटा चितुवा,
चितुवा।
जेल, अरू चाहिँ सिद्रा। पुरै माछालाई यसरी मार्दाखेरि पुरै
स्वाद हुन्छ होइन।
यो चुच्ची कति लामा लाभी हातमा ल्याउनु पर्यो।
जम्मा जम्मी
एकदम दुइटै पाइगयो नि कटरे र एउटै
कतिवटा छ यहाँ भन्दाखेरि
गर्ने लगाइन एकदम 2 किलोमिटर लाग्यो। अब हतार आफूलाई पनि चाहिलो होइन।